र सर, आज यहाँनिर जुन हेल्पर सङ्गठनको यसरी है ग्रुप डी पदोन्नतिको माग लिएर यहाँनिर आन्दोलित छ एकातिर, र यिनीहरूले आफ्नो निकास खोजिरहेको छ आफ्नो पदोन्नति विषय है। र यहाँनिर अस्ति पनि मोर्चाको नेताहरू आए है, धेरै कुराहरू गरे, आश्वासनहरू दिए, कति कुराहरू बताए र यस्तोसम्म पनि कुराहरू निस्क्यो कि यहाँनिर सांसद राजु बिष्ट आयो भने है सिन्कोना बन्द हुन्छ भन्ने कुराहरू पनि आयो। र त्यसको लगत्तै पछि तपाईँहरूकै युनियनले त्यसको जवाब पनि दिए। र यता भन्छ जुन यहाँनिर सहायक सङ्गठन छ यिनीहरू कुनै राजनैतिक नभएर अराजनैतिक एउटा ब्यानरमा चलिरहेको छ आन्दोलन। र फेरि हरेक पार्टीले नै भन्छ यसलाई राजनीतिकरण नगरौँ भन्ने पनि भन्छ। र यहाँ त एउटा यो नानीलाई आफै पिट्दै नरु है भने जस्तो देखिँदैछ नि सर, यसमा के बताउनुहुन्छ, अलिकति हामीलाई कुरा बताइदिनुहोस्।
होइन, यो हेल्पर भाइ बहिनीहरूको जुन यो अब एउटा आन्दोलन सुरु भयो नि, समस्या अफिस हेल्पर भाइ बहिनीहरूको मात्रै होइन, असन्तोष र अब विद्रोह सिन्कोनाको हरेक तहमा हरेक तब्कामा छ। आज सिन्कोना यस्तो अवस्थामा पुगेको छ, अब त्यो फ्याक्ट्रीमा काम गर्ने जति पनि दाजुभाइहरू छ, फ्याक्ट्री खण्डहर भई जस्तो भइसक्यो, उनीहरूको पनि भित्र असन्तोष छ। अस्पतालमा मजदुरले दबाई पानी अलिअलि पाउँदैछ, कति वर्षसम्म डाक्टर थिएन, आज पनि एम्बुलेन्स फेसिलिटी मजदुरले गोजीबाट पैसा दिएर तेल हालेर एम्बुलेन्स लानुपर्छ, त्यो पाउँदै गरेको जुन फेसिलिटी थियो त्यो रोकियो, त्यहाँ पनि असन्तोष छ। अफिसरहरूलाई एक एकजना अफिसरलाई चारवटा पाँचवटा दायित्व दिएर राखेको छ, अफिसरहरू पनि भारले थिचिएर जिम्मेवारीले थिचिएर कामै नलाग्ने जस्तो भइसक्यो, त्यहाँ पनि असन्तोष छ। चारैतिर मिसम्यानेजमेन्ट छ। यति हो, हेल्पर भाइहरूले चाहिँ अब जाँगर चलाएर एउटा आँट गरेर यिनीहरू मैदानमा निस्क्यो। यो कुरा काहीँ न काहीँबाट विस्फोट हुनै पर्थ्यो, यो विस्फोट यहाँ भाइहरूले देखाइदियो। तर असन्तोष यहाँ मात्रै होइन, सबैतिर छ, प्रमोसनमा मात्रै होइन, अरू क्षेत्रमा पनि 40, 42, 45 वर्ष काम गर्ने मजदुरहरूले त्यो मोडल हाउसको फेसिलिटी पाउँदै गरेको अहिले पाउन छोडेको छ। सालमा एउटा दुईटा मुस्किलले घर बनिँदैछ, अब त्यहाँ पनि असन्तोष छ। बुढाबुढी भइसकेको आमा बाउले दुई जेनेरेसनसम्म घर पाउनु नसकिराखेको प्रत्यक्ष हामीले देखिराखेको छौँ। यो मिसम्यानेजमेन्टको लागि अब को दायी? कोही न कोही यसको लागि दायी छ। राज्य सरकार दायी हो कि जिटिए दायी हो कि सिन्कोना प्रशासन दायी हो कि, त्यो त हामी खोजी गर्दैनौँ। तर अब हाम्रो प्रचेष्टा के छ भनेदेखि सिन्कोनालाई कसरी फेरि लिगमा ल्याउने, कसरी यसलाई हराभरा बनाउने, सबैपट्टिबाट चाहिँ पोजिटिभ दृष्टिभङ्गी राखेर, यसलाई पोलिटिक्सदेखि बाहिर राखेर, यसलाई हाम्रो घरभित्रको चिज सम्झेर यसलाई लिगमा ल्याउने हाम्रो तर्फबाट कोसिस भइराखेको छ अनि आगामी दिनमा पनि हुनेछ। अनि हेल्पर भाइ बहिनीहरूलाई म त्यही भन्न आएको। अनि अब राजु बिष्ट यहाँ आउँदाखेरि सिन्कोना बन्द हुन्छ भन्ने त्यो जसले भने उसको आफ्नो सुझबुझको कुरा हो, त्यो विषयमा म विशेष केही मन्तव्य गर्दिनँ, किनभने त्यो मन्तव्य गर्नु लायकको कमेन्ट्स होइन भन्ने मलाई लाग्छ।
सर, जुन हेल्पर एसोसिएसन यसरी बसिरहेको छ, आज 6 दिन भयो सर, तपाईँको पक्षबाट के पहल गर्नुहुन्छ राजु बिष्ट आउँदाखेरि सर, के तपाईँले तयारी पार्नु भएको छ?
हाम्रो त काम भइराखेको छ यो विषयमा। राजु बिष्टलाई हामी पर्खिबस्दैनौँ। अब राजु बिष्ट मात्रै आउँदैन नि यहाँ, हामी निरज जिम्बालाई पनि ल्याउँछौँ। निरज जिम्बासित मेरो बात भइराखेको छ, निरज जिम्बालाई एसेम्ब्लीमा यो कुरा उठाउने बात भइराखेको छ। अब हामी गएर युनियनको तर्फबाट हामी गएर होम सेक्रेटरीलाई भेट्ने, जसको टेबलमा चाहिँ यो कागज गत एक सालदेखि त्यहाँनिर सडिराखेको छ, त्यो धुलो टकटकाएर खोजमेल गर्ने त्यो विषयमा हाम्रो मन्थन भइराखेको छ, हाम्रो तयारी हुँदैछ। हामी अब विशेष गरिकन म त यो प्रोपोगान्डामा त चिप पपुलारिटीको पक्षमा म छुइनँ, प्रोपोगान्डाको पक्षमा म छुइनँ, ठोस काम होस् भन्ने पक्षमा म छु। किनभने चिप पपुलारिटी र यो प्रोपोगान्डा गर्ने हुँदाखेरि कोही बेला काम बिग्रिन्छ पनि, त्यसको उल्टा अर्थ लगाइन्छ होइन। अब यहाँनिर त हामीले त राजनैतिक अनि फाइदाको नाफा नोक्सानको हिसाबले हेर्नुभन्दा पनि हाम्रो अब सबैको यो घर हो, यहाँ हामी जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ।
यही सिन्कोनाको आयले हामी अहिले यहाँ पुगेका छौँ। अनि यसलाई चाहिँ राजनीतिदेखि बाहिर राखेर कसरी फेरि राम्रो हराभरा बनाउन सकिन्छ, हाम्रो प्रयास त्यही हुन्छ।
र सर, यहाँनिर जुन है सहायक सङ्गठन त यति अब पीडित सहायक सङ्गठन त पीडित पनि यति कि यिनीहरूलाई लाग्दैछ कि कुनै पनि राजनैतिक पार्टी या त राजनीतिकरण भए यो समस्या झनै अब बल्झेर जाने, अल्झेर जाने जस्तो लागेर नै यिनीहरूले जिरो एनिमीको एउटा सिद्धान्त लिएर अघि बढिरहेको छ। र यसमा चाहिँ विभिन्न पार्टी युनियनहरूले कसरी संयुक्त रूपमा काम गर्नुपर्ने हो या कस्तो पहल गर्नुपर्ने हो?
अब संयुक्त रूपमा पहल हुनु सक्यो भनेदेखि त राम्रो हो, त्यो त नराम्रो होइन। तर अब त्यसको लागि सबैजना राजनैतिक अब दृष्टिभङ्गी र राजनैतिक नाफा नोक्सानको हिसाबबाट चाहिँ मुक्त भएको हुनु पर्यो। प्रिकन्डिसन त्यो संयुक्तको त त्यही हुन्छ, नत्र भनेदेखि त्यो संयुक्त फेरि बनिन्छ, भत्कित हाल्छ। अनि यो हेल्पर भाइहरूको जुन जिरो इनेमीको जुन नीति छ त्यसलाई त म एप्रिसिएट गर्छु, त्यही हुनुपर्छ, त्यही हुनुपर्छ काम, त्यसरी नै अब अगाडि बढ्नुपर्छ।
र सर, जुन त्यो हेल्पर एसोसिएसनको तपाईँ सन्दर्भ बाहेक जुन एमपी राजु बिष्ट आउँदैछ 10 तारिक तपाईँ भन्नुहुँदैछ र उहाँको मङ्पुको भ्रमणकाल योजनाहरू के के छ, अलिकति विस्तार गरिदिनुहुन्छ सर?
अब उहाँ त यहाँ सिन्कोना प्लान्टेसन सिक छ भन्ने कुरो उसलाई थाहा छ है। अब यहाँ सिन्कोना प्लान्टेसनको समस्या एकातिर थाक लागिराखेको छ, अरू समस्याहरू पनि छ है। अरू समस्या पनि अब हामी उसलाई मेमोरेन्डम मार्फत बुझाउँछौँ है। अब यहाँनिर सिन्कोनाको त छँदैछ, गाडे घाउ जस्तो सिन्कोनाको समस्या त छँदैछ। यसलाई कसरी एड्रेस गर्ने, सिन्कोना प्लान्टेसनको यसलाई हराभरा बनाउनुको लागि सेन्टरबाट के के कुन कुन सेक्टरमा के के इन्क्रिज आउटलेहरू के के हुनसक्छ, अनि त्यसको एउटा प्रारूप गरेर हामी उसलाई मेमोरेन्डम दिन्छौँ। त्योदेखि बाहेक मजदुरको फाइदाको लागि दिल्लीबाट के के अरू नयाँ कुराहरू के के हुनसक्छ है। जस्तै अब उसले इलेक्सनमै भनेको थियो कि दार्जिलिङको लागि एउटा सोफिस्टिकेटेड हस्पिटल, एम्स नै त होइन तर एम्स जत्तिकै त्यो म ल्याउने कोसिस गर्छु भनेर उसले भनेको थियो। अहिले उसले त्यो कोसिस गर्दैछ। अब हेल्थ चाहिँ फेरि स्टेट गभर्मेन्टको अन्डरमा भएकोले गर्दाखेरि सेन्टरको अलिकति लिमिटेसन छ। सेन्टरले कि त रेलवे हस्पिटल बनाउनु सक्छ, किनभने रेलवे गभर्मेन्ट अफ इन्डियाको हो, कि होइन भने ESI hospital ल्याउन सक्छ। अब हामीले हेर्दाखेरि रेलवे हस्पिटलमा रेलवे इम्प्लोइले मात्रै त्यो सुविधा पाउँछ, बेसी मान्छे कभर हुँदैन। त्यसले गर्दा ESI hospital नै ल्यायो भनेदेखि अब सबै धेरै मजदुर श्रेणीको मान्छेहरूलाई अब उनीहरूको माने आकस्मिक डेथ भएको कारणमा एउटा राम्रो इन्सुरेन्सको एउटा एमाउन्ट उनीहरूले पाउनु सक्छ। अनि ESI hospital एउटा सोफिस्टिकेटेड भएर गयो भनेदेखि मजदुर र उसको फ्यामिलीले त्यहाँनिर क्या त फ्री अफ कस्ट एउटा सोफिस्टिकेटेड एउटा ट्रिटमेन्ट, राम्रो ट्रिटमेन्ट पाउनु सक्छ सबै रोगीको भन्ने हाम्रो सोच छ। तर त्यसको लागि सबै मजदुरहरू चाहिँ त्यो ESI एक्टको अन्डरमा आउनुपर्ने एउटा प्रिकन्डिसन छ है। त्यो विषय लिएर सेन्टरको अब यो लेबर मिनिस्टर पनि राजुले दार्जिलिङ लिएर आउँदैछ। त्यति बेला हामी उसलाई पनि भेटेर चाहिँ अब कसरी चाहिँ हाम्रो मान्छे ESI एक्टको अन्डरमा ल्याउने। अब अहिले त सबैलाई थाहा भएकै कुरा हो, त्यो डिपोजिट लिङ्क इन्सुरेन्स छ मजदुरको त। अब डिपोजिट लिङ्क इन्सुरेन्सबाट त फ्री ट्रिटमेन्ट त पाउँदै पाउँदैन, अनि इनकेस अफ डेथ पनि एकदमै कम्ती एमाउन्ट पाउँछ, त्यो केही पनि त्यसको गन्ती नै हुँदैन, त्यो केही पनि हुँदैन अहिलेको जमानामा। त्यो कुरा भयो। अनि अब यो सिन्कोना प्लान्टेसनहरूमा नेसनलाइज ब्याङ्क ल्याउन सकिन्छ कि, अब गभर्मेन्ट अफ इन्डियाको प्रोजेक्ट हो त्यो ब्याङ्कहरूको। अन्त अब अहिले इकोनोमिक स्लो डाउनले गर्दाखेरि सेन्टरलाई पनि अलिकति असुविधा जस्तो भइराखेको छ, र पनि त्यो कुरा पनि हामी घचघचाउने। अनि अरू थुप्रो कुराहरू छ, जस्तो कि एउटा गभर्मेन्ट अफ इन्डियाले प्रत्येक डिस्ट्रिक्टमा एक एकवटा यो विधानचन्द्र कृषि विश्वविद्यालय दिने, त्यो सेन्टरको जम्मै त्यसको खर्चपातहरूदेखि लिएर एभ्रिथिङ सेन्टरले गर्ने। अब दार्जिलिङमा एउटा थियो, कालिम्पोङमा, कालिम्पोङ छुट्टिएपछि दार्जिलिङमा त अब शून्य भयो। अब दार्जिलिङको लागि त्यो ल्याउन सक्यौँ भनेदेखिलाई र त्यसलाई चाहिने जमिन चाहिँ अब मङ्पुमै उपलब्ध भएकोले गर्दाखेरि मङ्पुमै त्यो ल्याउन सक्यौँ भनेदेखिलाई यहाँ सायद त्यो क्षेत्रमा एक्टिभिटिज हाम्रो बढेर जान्छ। अब त्यो किसानहरूलाई ट्रेनिङदेखि लिएर अरू थुप्रो कुरो, हर्टिकल्चर एग्रिकल्चरको ट्रेनिङदेखि लिएर रिसर्चको त्यो गर्ने के के गर्ने सबै त्यहाँनिर मिलेर जान्छ। हाम्रो मान्छेको केही हदसम्म इम्प्लोइमेन्ट पनि त्यहाँनिर सुनिश्चित हुन्छ। तर त्यसको लागि फेरि जमिन दिनुपर्ने हुन्छ, स्टेटले त जमिन मात्रै दिनुपर्छ। हौ त्यो थुप्रो कुराहरू लिएर हामी मन्थन गरिराखेको छौँ। थुप्रो थुप्रो कुराहरू, सबै कुराहरू म यहाँ भन्दिनँ पनि, तर अब राम्रो राम्रो पोजिटिभ सोचेर हामीले उसलाई त्यो के अरे मेमोरेन्डम चढाउने, त्यसको उसलाई बसेर त्यसको जम्मै अब छानबिन गरेर उसलाई कुराहरू बुझाउने र काम गर्न लाउने हाम्रो एउटा त्यस्तो किसिमको अहिले चिन्तन मनन भइराखेको छ। तयारी त्यही विषयमा हाम्रो भइराखेको छ।
त्यो मङ्पुको ग्राउन्डलाई के विस्तार गर्ने विषयमा
विस्तार होइन, स्टेडियमको रूप दिन सकिन्छ। किनभने मङ्पू एकदमै सेन्ट्रल प्लेस हो। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी सबै बराबर बराबर जस्तो डिस्टेन्समा पर्छ। जग्गा पनि एकदमै राम्रो छ। अङ्ग्रेजहरूले खनेको ग्राउन्ड हो। यसको आधुनिकीकरण अहिलेसम्म राम्रो प्रकारले हुन सकिरहेको छैन। जिटिएको थोरै फन्डले त्यसलाई पुग्दैन पनि। अनि अब स्टेट गभर्मेन्टले त अब सबै कुरा जिटिएलाई सुम्पिएर उनीहरूले त हात बाँधेर बसेको जस्तो छ। सेन्टरले त्यसमा के हस्तक्षेप गर्न सक्छ कि त्यो हामी अब हेर्दैछौँ के गर्न सक्छ। राजीवलाई हामी के अरे हाम्रो राजु विष्ट एमपीलाई हामी त्यो पनि जानकारी गराउँछौँ, ल्याएर हामी त्यो एरिया नै घुमाइदिन्छौँ।
अनि अर्को कुरो सर, अहिलेको अब हाम्रो सिन्कोना बगानकै क्षेत्रमा भनौँ, रोङचुङमा तपाईँको रेलवेको ठुलो परियोजना बनिरहेको छ है सर। यसमा ती रपुलदेखि माथि बस्ने केही जनतालाई अस्ति के अरे ब्लास्टिङ पड्काउँदा पीडित भएको कुराहरू उहाँहरूले गरिरहेको छ र हिजो पनि र अहिले आजसम्म पनि ब्लक अफिसबाट चाहिँ ब्लक अफिसबाट तपाईँको सरकारी तौरमा ब्लास्टिङ पड्काउनु नै भनिरहेको छ। तर उहाँहरू चाहिँ आज पनि त्यस परियोजनामा त्यसलाई प्लस हामी पड्काउनु दिँदिनँ भनेर उहाँहरू ज्यानलाई हातमा लगाएर बसिरहेको छ। यस विषयमा तपाईँ एक राजनैतिक परिप्रेक्ष्य हुनुहुन्छ, यो यहाँनिर यहाँको तपाईँ राजनीतिज्ञ हुनुहुन्छ र एसपिडब्लुको पक्षबाट उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ र यस विषयमा तपाईँले कति पहल गर्नुभएको छ सरकारसँग?
यो विषयमा रेलवेको यो सेवक रम्फू परियोजना जुन चाहिँ छ त्यसको एक्जिक्युटिभ मिस्टर भुटियासित मेरो टेलिफोनिक बातचित भइराखेको छ होइन। उसलाई मैले अब एज एक्जिक्युटिभ त्यहाँको मान्छेको जे गुनासो छ त्यसलाई एड्रेस गर्नुपर्छ है। अब यो कुरा अब मैले चाहिँ एमपीको कानमा पनि पुऱ्याइदिएको छु। अनि ऊ आउँदाखेरि 10 तारिकको दिन ऊ आउँदाखेरि हाम्रो यहाँनिर उसलाई खदामलाको मात्रै प्रोग्राम छैन, यहाँको बेसिक प्रब्लमहरू उसलाई राखेर यहाँबाट म तल एकछिन फ्याक्ट्री घुमाउन लाने भन्दैछु, किनभने फ्याक्ट्रीको अवस्था उसको नजरले हेरोस् होइन। त्यसलाई राजनीतिकरण गर्ने चाहिँ होइन। अब गभर्मेन्ट अफ इन्डियाले त्यो विषयमा केही हस्तक्षेप गर्नु सक्छ कि सक्दैन त्यो देखाएर त्यहाँदेखि अर्को प्रोग्राम चाहिँ हाम्रो छ तल एनएचपिसीमा लगेर एनएचपिसीको एक्जिक्युटिभसित भेटघाट गराउने, किनभने त्यो पनि सेन्ट्रल प्रोजेक्ट हो। एनएचपिसी सम्बन्धमा पनि थुप्रोको थुप्रो गुनासोहरू छ। अनि त्यसपछि रोङचोङमै लगेर त्यहाँनिर सायद रेलवेको अफिसरहरूलाई पनि राखेर त्यहाँनिर त्यहाँको गाउँवासीसँग, पीडित जनतासँग अब एउटा भेटघाट गर्ने, उनीहरूको समस्या राम्रोसित बुझ्ने, आफ्नै कानले सुन्ने, त्यो हामीले प्रोग्राम गरेको छौँ। अनि जहाँसम्म हाम्रो सवाल छ, मैले चाहिँ हाम्रो तर्फबाट टेलिफोनिक उसलाई यो कुराहरू जानकारी गराएको छु। अनि त्यो अहिले जानकारी गराएको होइन, अस्ति नै गराएको। अनि त्यही मार्फत अब त्यो फरेस्ट बस्तीहरूको त्यहाँनिर अब त्यो उसको कुरा छ, यो के अरे पर्जापट्टाको, सिन्कोनाकै पनि पर्जापट्टा छ, पर्जापट्टाको कुरा छ, त्यो उसले अब टेकअप गरिराखेको छ। हुन त अब पर्जापट्टाको कुरा स्टेट सब्जेक्ट हो, स्टेटले गर्नुपर्ने हो, तर अब स्टेटले पर्जापट्टा दिनुमा साह्रै हौसला देखाएको जस्तो लाग्दैन होइन। अब सेन्ट्रल एक्ट हुँदा हुँदै पनि फरेस्ट भिलेजर्सलाई त्यहाँनिर त्यो फरेस्ट भिलेजर्सलाई अब सेन्ट्रल एक्टले दिशा निर्देश गरे बमोजिम त्यसलाई रेभेन्यू भिलेजमा कन्भर्ट गरेर पक्का पट्टा दिनु सकिराखेको छैन। अब अहिले जुन किसिमको पट्टा यो स्टेट गभर्मेन्टले दिँदैछ त्यो त पोजेसन सर्टिफिकेट खालि हो। पोजेसन सर्टिफिकेटको आधारमा ब्याङ्कमा लोन पाउँदैन। अब पट्टाले त राख्दा त ब्याङ्कले लोन दिन्छ। अब त्यो दुईटामा यति साह्रो ठुलो फरक छ। हाम्रो मान्छेलाई चारतिरबाट एक्ट हुँदा हुँदै पनि ठग्ने काम चारतिरबाट भइराखेको छ। अब हामी चाहन्छौँ, फरेस्ट भिलेजर्सले पनि चाहन्छ कि जुन पट्टा पाउँछ उनीहरूले त्यो चाहिँ डुप्लिकेट नहोस्, ओरिजिनल होस्, असली पट्टा होस्, जसलाई चाहिँ ब्याङ्कमा लगेर राख्दाखेरि उनीहरूले ब्याङ्क लोन पाउन सकोस्।
अनि उनीहरूको जमिनको रेभेन्यू भिलेज भनेको के हो? उनीहरूको जमिनको उनीहरूले तिरो तिर्नुपर्ने हुन्छ। रेभेन्यू भनेको चाहिँ अब कर हो, स्टेट गभर्मेन्टले त्यसबाट कर पाउँछ। अब कर तिरेपछि पक्का त्यो भूमि उनीहरूको हुन्छ। यो जुन पोजेसन सर्टिफिकेट छ त्यसको आधारमा उनीहरूले कर तिर्नु पर्दैन। अब गर्दाखेरि व्यापक भिन्नता छ यो बिचमा। अनि त्यो सबै कुराहरू हामी राख्छौँ उसित। अब ऊ हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ हो, उसित एमएलएहरू पनि आउँछन्। सकभर कालिम्पोङको एमएलएलाई पनि हामी ल्याउने कोसिस गर्दैछौँ, किनभने मन्सोङ र लाट के अरे रोङ्गो त कालिम्पोङ एमएलएको क्षेत्र हो। उहाँलाई कतिको जानकारी छ सिन्कोनाको, के छ कसो छ त्यो मलाई थाहा छैन। तर म उहाँसित कन्ट्याक्ट गरेर उहाँलाई पनि ल्याउने, निरज भाइलाई पनि ल्याउने र यहाँको सबै कुराहरू उहाँहरूलाई अब सुनाइदिने र उनीहरूले कलकत्तामा के के पैरवी गर्नु सक्छ, के के पहल गर्न सक्छ, त्यो विषयमा पनि चर्चा गर्ने हाम्रो एउटा कोसिस त्यही दिशामा हाम्रो भइराखेको छ। हाम्रो सकारात्मक कोसिस हो।